सानादेखि ठुलासम्म, स्वदेशदेखि विदेशसम्म रहेका नेपालीले हेर्नुपर्ने चलचित्र भन्दै ब्रोसिस इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्र मेरो देश प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 6 गतेबाट प्रदर्शनमा आउने भएको छ। राजधानीमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी उक्त कुराको जानकारी दिएको हो। राजनीतिक घटनाक्रममा आधारित चलचित्र मेरो देशले अपारदर्शी राजनीति र भ्रष्टाचारले गर्दा जनताले भोग्नु परेको समस्यालाई मुख्य कथावस्तु बनाएको छ।
पत्रकार वास्तवमै समाजको एउटा चौथो अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो र यसले समाजमा रहेका विभिन्न विषयवस्तुलाई, विभिन्न घटनाक्रमहरूलाई उजागर गर्छ, आम दुनियाँमा आम मानिसका बिचमा ल्याउँछ र समाज परिवर्तन गराउँछ। त्यो भूमिका, त्यो हिस्सा सधैँभरि पत्रकारले ओगटेको छ। पत्रकार एउटा सम्मानित व्यक्तित्व हो, पत्रकारिता सम्मानित पेसा हो र पत्रकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका परिवर्तनका लागि रहन्छ भन्ने सन्देश बोकेको पात्रको रूपमा मैले काम गरेको छु। बाँकी कुरा त मेरो देशको विषयमा बोल्नुपर्दा निर्देशकज्यूले नै भन्नुभयो, मेरो देशको दुईटा कुरा छन्। एउटा, मेरो देश कस्तो हुनुपर्थ्यो त्यो आदर्शको कुरा भयो, मेरो देश के भइरहेछ त्यो यथार्थको कुरा भयो। जीवन यही यथार्थ र आदर्शको बिचमा डोरिने डोरी हो, रथ हो, यात्रा हो। यथार्थमा टेकेर आदर्शको परिकल्पनामा चल्ने यात्रा नै जीवन हो, संसार हो, त्यसै गरी चल्छ। त्यही भएर जे भइरहेछ त्यो यथार्थ हो, जे हुनुपर्ने त्यो आदर्श हो नि। तर भइरहेको के हुनैपर्ने जस्तो भइरहेछ त छैन नि। त्यही भएर जे भइरहेछ त्यसलाई देखाउँदै हुनुपर्ने के त भन्ने कुराको समाधान दिनको लागि हामीले चलचित्रको माध्यमबाट जुन किसिमको प्रयास गरेका छौँ, आशा छ यहाँहरूले माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ र चलचित्र हामीसँगै बसेर हेरौँला। हेरेर राम्रो खालका कमेन्टहरू, मेरो मतलब करेक्सन गर्नुपर्ने कुराहरू पनि गरिदिनुहुन्छ र बिग्रिएका ठाउँमा, भत्किएका ठाउँमा टालटुल पार्नको लागि दिने कमेन्ट एउटा भयो, अर्को छ भने राम्रो छ भने त्यसलाई प्रशंसाका शब्दहरू पनि लेख्नुहुनेछ भन्ने आशा र विश्वास छ। त्यसै गरी आम दर्शकहरूलाई प्रजातन्त्र दिवसको अवसरमा रिलिज हुन लागेको मेरो देश फागुन 6 गतेबाट अल नेपाल, नेपाल अधिराज्यभरका सम्पूर्ण हलहरूमा प्रदर्शन हुँदैछ। यहाँहरूलाई पनि आएर चलचित्र हेरिदिनु।
चलचित्रमा निशा अधिकारी, आयुष रिजाल, प्रज्वल गिरी, निर शाह, एमी श्री, ध्रुव कोइराला, पुष्प पाण्डे, एकराज थापा, कृष्ण शिवाकोटी, किशोर झा लगायतको अभिनय रहेको छ।
यो चलचित्र हाम्रो बीपी विश्वेश्वर प्रसाद कोइरालाजीले भन्नु दोषी चस्मा भन्ने उहाँको साहित्य कृति छ नि होइन। यो मुभी जहिले पनि एउटा मुभी बनाउँदाखेरि कुनै न कुनै खालको चस्मा मेकर्सहरूले लगाउने गरेका छन् र त्यही चस्मा लगाएर नै मुभी बनाउँछन् भन्ने चाहिँ मेरो धारणा छ। यो मुभी बनाउँदाखेरि मेरो नितान्त राजनैतिक चस्मा लगाएर उहाँहरूले पोलिटिकल थ्रिलर बनाउनु भएको छ र यसमा रहेका जस्तै हाम्रो नृत्य हामीले हेरिरहनु भएको छ, आइटम नम्बर पनि हुनुहुन्छ, आइटम नम्बर पनि छ होइन, एकदम कुशल नृत्यकार हुनुहुन्छ उहाँ दिपाजी। यो सबै कुरा, यो सबैको एङ्गल यहाँले हेर्दाखेरि फाइट सिक्वेन्सहरू देख्नुभयो ट्रेलरमा, म रोइरहेको देख्नुभयो, आयुषजी कराइरहेको देख्नुभयो, निर दाईले पुरा लेसन दिएको देखिरहनु भयो। यो सबैलाई एउटै आधार मूल विषयवस्तु भनेको राजनैतिक पृष्ठभूमिमा नै, राजनैतिक चस्मा लगाएर नै, पोलिटिकल पोइन्ट अफ भ्यूबाट नै यो मुभी बनेको छ। देव दाईसँग फर्स्ट टाइम काम गरेको मैले, सुरेन दाईसँग नि फर्स्ट टाइम काम गरेको, आयुषजीसँग सेकेन्ड टाइम हो। उहाँले निर्देशन गर्नुभएको थियो एउटा म्युजिक भिडियो है, आफै पनि खेल्नु भएको थियो, लोभी हुनुहुन्छ उहाँ, अरूलाई राख्नु भएन। ए रहर रहेछ है, सरी। अनि प्रज्वल भयो होइन। हामी कस्तो हुँदो रहेछ भने ध्रुव दाई त्यहाँ ओभरल्याप भयो कि त्यहाँ दाई, अनि हामी चाहिँ कस्तो भने एक महिना चन्द्रनिकापुर भन्ने ठाउँमा बस्यौँ रौतहटको होइन। यसरी भेट्दाखेरि चाहिँ दसैँमा हाम्रो रिलेटिभ्सहरू भेट हुन्छ नि त्यस्तै लाग्दो रहेछ कि दसैँमा भेटघाट भए जस्तो, आफ्नै फ्यामिली मेम्बर्स जस्तो लाग्दो रहेछ। त्यसरी एकजुट भएर काम गर्दाखेरि चाहिँ युनिटसँग धेरै खुसी लाग्यो। Thank you so much. हाम्रो जुन पनि क्यारेक्टर छ, मैले मेरो one of the dream roles, मैले गर्न चाहेको, मलाई पोलिटिक्समा पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि गर्न चाहेको एउटा पात्र मैले मेरो देश मार्फत चाहिँ त्यो एउटा तृष्णा चाहिँ मेरो मेटेको छ भन्न चाहन्छु। एउटा पोलिटिकल फिल्म गर्ने ठुलो धोको थियो मलाई होइन। र एउटै मात्र कुरा के भन्न चाहन्छु भने यो फिल्म हेर्न चाहिँ स्कुल पढिरहेका छात्र छात्रादेखि लिएर टिचर्सदेखि लिएर देशसँग अलिकति पनि इन्ट्रेस्ट राख्ने सबै सेक्टरका व्यक्तिहरू आएर मेरो देश हेर्नुहोला।
एक दुईवटा झकझकाउने कुराहरू पनि छन्। विद्यार्थीकालको पोलिटिक्सदेखि लिएर बुढा नेतासम्मको पोलिटिक्सदेखि लिएर बाहिर वैदेशिक रोजगारमा कस्तो हुन्छ के हुन्छ भन्ने माहौल अहिले के छ पोलिटिक्समा भनेर हामीले मेरो देश बनाउँदाखेरि जे थियो हाम्रो पोलिटिक्स यति छिटो कुदिरहेको छ नेपालमा होइन, अहिले नै कति धेरै परिवर्तनहरू मेरो देशबाट पनि भइ नै सके कि। त्यसैले एकचोटि मेरो देश जस्तै साना साना कुराहरू जुन चाहिँ कुराहरू कति हामीलाई थाहा पनि छैन र हामीले बिर्सी पनि सक्यौँ, जस्तै पहिलाको सुगर मिल, विराटनगरको सुगर मिलका कुराहरू भए, गोरखकाली टायरहरूका कुराहरू भए, त्यो एउटा एक दुईवटा इक्जाम्पल मात्र दिएको। हामीले चाहिँ हाम्रो सम्पूर्ण फिल्ममा डायलग मार्फत हामीले कुनै न कुनै रूपमा पोलिटिकल मेसेज दिइरहेका छौँ, पोलिटिकल गतिविधि भएका कुराहरू नै गरिरहेका छौँ र यो एकदमै सूचनामूलक चलचित्र बन्न सक्ने छ, बनेको छ नै भनौँ, बनिसक्यो। त्यो कारणले गर्दाखेरि पनि एकचोटि हेर्नु होला। र अब यसले अर्को कुरा एउटा के पनि दर्शाउँछ भने अब यस पश्चात नेपालमा हुने पोलिटिक्स कस्तो, कुन पृष्ठभूमिमा बनेको छ भन्ने पृष्ठभूमि पनि यो मुभी हो। त्यसैले एकचोटि मेरो देश हेरिदिनु होला। म एउटा मार्गरेट थ्याचर भन्ने युकेका प्राइम मिनिस्टर, उहाँ लेडी प्राइम मिनिस्टर होइन, उहाँले के भन्नुभएको थियो भने एउटा घर सम्हाल्ने जो पनि महिलाले एउटा देश सम्हाल्न सक्ने राजनीति गर्न सक्छ भनेर उहाँले भन्नुभएको थियो कि। र जुन हाउस होल्ड पोलिटिक्स छ नि, मलाई अहिले नेपालको पोलिटिक्स हेरेर हाउस होल्ड पोलिटिक्स नै लाग्छ, जुन चाहिँ त्यो झगडाहरू हुन्छ, के के हुन्छ, सासु बुहारीको कथा जस्तो भइसक्यो नेपालको पोलिटिक्स होइन। र त्यस्तो पोलिटिक्स चलिरहँदाखेरि चाहिँ हामी सर्वसाधारण जनताहरू त्योबाट अछुतो रहन सक्दैनौँ र कस्ता भोगाइहरू भोग्यौँ विगतमा। प्रजातन्त्र दिवसमा यो मुभी रिलिज भइरहेको छ। प्रजातन्त्र आएदेखि नै यो देशमा के के घटनाहरू घटे, के के कुराहरू भयो, हामीले कस्तो परिस्थिति अनुसार गुज्र्यौँ भन्ने कुरा यो देशले दर्शाएको छ। I hope you'll enjoy this movie. र हाम्रो प्रेस सो हुन गइरहेको छ होइन, भ्यालेन्टाइन्स डेको एक दिन अगाडि फागुन 2 गते। फेरि पनि यहाँहरूको उज्यालो अनुहार म त्यो दिन हेर्नेछु, आफ्नो पनि देखाउनेछु र I hope you'll enjoy the movie. Thank you so much.
चलचित्रमा बीबी अनुरागीको सङ्गीत रहेको छ भने रूपक चौधरी, अप्सरा देवकोटा, वन्दना मैनाली, स्वरूपा रसाइली र स्मृति साईले स्वर भरेका छन्। रविन्द्र बरालको छायाङ्कन रहेको चलचित्रको कोरियोग्राफी रामजी लामिछाने र एलिजा प्रधानले गरेका हुन्। किरण राज थापा र डिजे एलेक्सले सम्पादन तथा पार्श्व सङ्गीत गरेको चलचित्रमा राजु किराँतीको द्वन्द्व रहेको छ। उदय सापकोटा सुरेनको कथा गीत कार्यकारी निर्माता रहेको चलचित्र प्रभाकर सापकोटा र पार्वती मैनालीले निर्माण गरेका हुन्।
आम चलचित्र जुन माया प्रेमका कुराहरू भेट खोज्छौँ हामी चलचित्रमा, ती कुराहरू हामीसँग छ। जुन कुराहरू चलचित्रमा हामी एक्सन खोज्छौँ त्यो हामीसँग छ। जुन चलचित्रमा हामी गीत सङ्गीतहरू खोज्छौँ, नृत्यहरू खोज्छौँ, सबै कुरा हामीसँग मिसिएको छ। हाम्रो चलचित्रमा हामीले सबै कुरा मिसाएर मेन निचोड, मेन विषय राजनीतिलाई बनाएका हौँ। यो बिग्रिएको राजनीति र कसरी सुध्रिन सक्छ भन्ने सोलुसन पनि हामीले यसमा देखाएका छौँ। यो सोलुसन यो तरिकाबाट जान सक्यो भने यो देशले फड्को मार्न सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यसलाई हामीले चलचित्रमा प्रस्तुत गरेका छौँ।
चलचित्र देव नेपालले निर्देशन गरेका छन्।
नेपालको परिवेशमा नेपालको स्थिति, परिवेश, सामाजिक, आर्थिक र राजनीतिक हिसाबले तपाईँ हामीले जसरी अनुभूत गरेर आइरहेका छौँ, अस्थिर राजनीति, यो कुरोहरूलाई विभिन्न दृष्टिकोणले व्याख्या गरिँदै आए पनि हामीले एक प्रकारको प्राविधिक हिसाबले 21औँ शताब्दीमा कसरी पनि देशलाई सम्भ्रान्त बनाउन सकिन्छ वा अग्रगामी हिसाबले लान सकिन्छ भन्ने एउटा काल्पनिक रूपरेखा लिएर यस चलचित्र मार्फत हामी यहाँ आएका छौँ। र यस चलचित्रले कुनै एउटा ठुलो राजनेताले गरेको राजनीतिभन्दा पनि आजभोलिका युवाहरूले देशप्रति राखिएको गहिरो चिन्तन र त्यसमा खोज्न खोजिएको समाधानको उपायलाई हामीले 21औँ शताब्दीमा कसरी सम्भव छ भन्ने कुरालाई खोज्न खोजेका छौँ, यसलाई प्रस्तुत गर्न खोजेका छौँ। र यसमा स्वस्थ मनोरञ्जन, गाउँले परिवेश, विभिन्न किसिमका स्वस्थ मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गरेका छौँ यस चलचित्रमा। र फागुन 6 गते यो चलचित्र सिनेमाघरहरूमा आउँदैछ र यसलाई पक्कै पनि एउटा चेतनशील नागरिकले देशको बारेमा जसरी सोचिरहन्छ र हेरिन्छ र हेर्नु पनि पर्छ, हरेक चेतनशील नागरिकले वास्तवमै मेरो देश सिनेमाले, चलचित्रले के बोकेर ल्याएछ, अवश्य पनि एकचोटि सिनेमाघरहरूमा गएर यसलाई हेरिदिनु हुनेछ।
कार्यक्रम सञ्चालन गर्दै गर्दा नरेश भट्टराईले भने नायिका निशा अधिकारीलाई नेपालको ब्याज उपहार दिएका थिए।
यो झन्डा, नेपालको झन्डा मेरो तर्फबाट निशालाई मायाको, प्रेमको भावस्वरूप, प्रतीक स्वरूप, किनकि देशभन्दा ठुलो अर्को केही छैन।
अनि यो दिने पनि पुरा पोज मिलाएर भने।
कस्तो पोज?
झन्डा दिएको पनि पोज। Thank you. Thank you.